हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
अब यो भदै बित्यो, मेरो भदै कोही छैन, अब एउटा मात्रै हो चिनो भनेको। अब बुवा छ, बुवा पनि बिरामी छ, त्यो बुवा पनि बित्नु भयो भने मेरो कोही छैन, शाखा सन्तान त्यसको कोही पनि छैन। मैले त्यसलाई बचाउनुको लागि ठुलो कोसिस गरेको थिएँ,
होइन, हजुरले कोसिस गर्नुभएको छ, हामीले पनि देखिरहेको छौँ होइन, सबैजनाले गर्नुभएको छ। अब गर्दा गर्दै भएन भनेदेखि नि अब के गर्नु होइन, त्यसमा भन्न चाहनुहुन्छ?
तर अहिले लास्टमा गएर मऱ्यो। मैले होइन उसको लागि धेरै गर्ने कोसिस गरेको थिएँ, एउटा मात्रै भए भनेर मैले मेरो छोरालाई भन्दा धेरै माया गरेको थिएँ, तर मेरो कोठामा आयो भने मेरो छोराहरूको बरु विचार भएको छ, उसलाई मैले धेरै उयो गरेको थिएँ, तर यसमा म धेरै उयो छु।
गर्नुभएको थियो, सबैले देखिरहनु भएको छ होइन। यति दिनसम्म हजुरले स्याहार गर्नुभयो, सुस्यार गर्नुभयो, गर्नु भएको छ नि त हजुरले आफ्नो
निन्द्रामै बोले के ऊ, नमस्ते, मलाई धेरै मैले सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भनेर भने के उसले। फुपू म यस्तो बिजोग भएर तर्पी तर्पी बस्नुभन्दा त म त बरु खुस्सै सास गएको भए हुन्थ्यो भनेर एक वचन भने उहाँले। बुद्धले चाहिँ म निको भएँ म डक्टर बन्छु भनेर भन्नुभएको थियो।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
आज हामी निकै दुःखद घडीमा छौँ। बुद्ध तामाङ हुनुहुन्थ्यो, जसको भिडियो चाहिँ हामीले केही समय अगाडि प्रसारण गरिसकेका थियौँ। आज बिहान उहाँको एकदम निकै दुःख लाग्ने घटना आएको छ। उहाँ चाहिँ यो संसारमा हुनुहुन्न। हामीसँग कुराकानी गर्ने क्रममा उहाँको फुपू हुनुहुन्छ, उहाँसँग कुरा गर्नलाई खासै मन त छैन, तैपनि म उहाँसँग कुराकानी गर्न चाहन्छु। निकै पनि उहाँ धेरै दुःखमा हुनुहुन्छ। स्वागत छ हजुर। जसरी आज बिहान एक्कासी यस्तो दुःखद घटना घट्यो होइन, के भएको थियो अलिकति भन्नुहोस् न, उहाँलाई सन्चो थियो कि थिएन?
सन्चै थियो उहाँलाई, घाउ पोल्यो, घाउ पोल्यो चाहिँ भनेर 2 दिन भएको थियो। अनि घाउ पोल्यो भनेर 2 दिन भएको थियो, यतातिर लिक भयो, त्यो पुरै पोल्यो फुपू भनेर भन्यो। अनि मैले चाहिँ भने अब घाउ पोलेको मात्रै हो कि पेटतिर पनि दुख्यो भने पेटतिर त्यस्तो काहीँ दुखेको छैन, मलाई घाउ मात्रै पोलेको छ फुपू, अन्त दुख्यो भने म भनिहाल्छु नि तपाईँलाई भनेर भन्यो उहाँले। अनि त्यसो भने बेलुका राम्रै थियो खाना, हामीले खाना खाँदाखेरि उसले चाउचाउ खाने भने थोरै चाउचाउ दियो, एउटा ढुङ्ग्री खायो। ढुङ्ग्री खाएपछि अनि सुत्यो। सुत्यो भने बेलुका त्यस्तै 12:30तिर चाहिँ ऊ छटपट्यो के, छटपट्यो मैले चाहिँ के भयो भनेर भने। अनि फुपू के अरे मलाई धेरै उयो ढाडमा पोल्यो घाउले भनेर भने। अनि उता कोल्टिन त भनेर उता कोल्टाइदिएँ, यता पल्टाइदिएँ, फेरि यता पल्टिने भन्छ, फेरि यता पल्टाइदिएँ, फेरि उता पल्टाइदिएँ, पल्टेको पल्टाइ गरेँ होइन। पल्टेको पल्टाइ गरेपछि मैले चाहिँ अनि तँलाई धेरै गाह्रो भएछ क्या, अब भोलि बिहानै हस्पिटल जानुपर्छ भनेर अनि हुन्छ भनेर भन्यो। अनि मैले चाहिँ के अरे कति साह्रो दुखेछ त्यो हड्डीमा पुगेर होला, अब पातलो लुगा ओढ्ने भनेर अनि पातलो लुगा ओढाइदिएँ। अनि फेरि कम्बल यता लगाइदिनु भन्छ, कम्बल लगाइदिएँ। अनि दुईचोटि दिशा गऱ्यो, दुईचोटि दिशा पुसेँ, दुईचोटि दिशा पुसिसकेपछि उसले के अरे कस्तो उल्टी आउला जस्तो भनेर यसरी अम्ला हाल्यो क्या मुखमा, अम्ला हालेर यसरी छात्नु खोज्यो। अनि त्यो खकार निकाल्यो उसले। अनि मैले हात नहाल भनेर निकालेर अनि खकार निकाल्यो, बटुको थापिदिएँ। त्यो बटुको निकालेर बटुकोमा खकार थापेर राख्यो। राखेपछि उसले फेरि सुत्न, मलाई निन्द्रै लागेन, तपाईँ पनि नसुत्नु म पनि सुत्दिनँ, दुईजनै सँगै बस्नु, यहीँनिर बस्नु, मेरो छेउमा बस्नु भनेर भन्यो। अनि मैले उठेर म उसकै छेउमा बसिराखेँ, बत्ती पनि नमार्नु, हामी दुईजना यहीँ बस्ने भनेर भन्यो। अनि दुईजनै त्यहीँ बस्यो। अनि उसले पनि मलाई टुलटुल हेऱ्यो, मैले पनि उसलाई हेरेँ। अनि त्यहाँबाट तँलाई धेरै गाह्रो भएको छ, त्यस्तो मलाई गाह्रो चाहिँ भएको छैन, घाउमा मात्रै गाह्रो भएको छ भनेर भन्यो। अनि लु नि त भोलि बिहानै जाने भनेर भन्यो। अनि त्यसरी गर्दा गर्दै पानी खाने भने दुईचोटि पानी दिएँ, पानी खायो। पानी खाइसकेपछि चाहिँ अनि फेरि आँखा चिम्मा गरेर सुतेको जस्तै गऱ्यो। अनि मैले चाहिँ अब लानु पऱ्यो यसलाई, धेरै धेरै गाह्रो भएछ भनेर मैले चाहिँ अनि ट्याक्सी त्यहीँ थियो, हाम्रै कोठामा बस्ने दाइको ट्याक्सी थियो, त्यो दाइलाई चाहिँ बोलाएर लुगासुगा लगाइदिएर अनि ट्याक्सीमा हालेर हामी गयो। अनि सास फेरिराखेको थियो, सुइसुई राम्रै थियो, बोल्दै थियो। अनि बोल्दा बोल्दै उहाँ पुग्दा पुग्दै ठ्याक्क त्यो टिचिङभन्दा अलिक वरतिर पुग्दाखेरि अलिक सानो अलिक सानो हुँदै गयो सास, ठ्याक्क गेटमा पुग्यो भने उसको सास ठ्याक्कै गयो।
ठ्याक्कै कति बजेको टाइममा?
5 बजे थियो होला, मैले 4 बजे लगेँ त्यहाँबाट।
यहाँबाट चाहिँ कति बजे? 4 बजे।
हजुर,
रात 5 बजे ल, 5 बजे।
5 बजे थियो, 5 बजे भनेर भन्यो सिस्टरले चाहिँ यहाँ 5 बजे सास गयो भनेर भन्यो कि मलाई।
उहाँलाई त्यो टाइम फेरि हजुरलाई याद भएन, त्यो याद हुने टाइम गर्नुभएन।
रिमरिमै थियो नि त तपाईँलाई फोन गर्दा। अनि उहाँनिर चाहिँ सिस्टरले चाहिँ 5 बजी यहाँ ठ्याक्क ल्याएकै 5 बजी मऱ्यो भनेर भन्नुभयो।
5 बजे
हामीले चाहिँ घडी हेरेन होइन, अनि 5 बजी ठ्याक्क मऱ्यो भनेर भन्नुभयो सिस्टरले चाहिँ।
रातभरि हजुरसँग कुरा गर्नुभयो, उहाँले राम्रै कुरा गर्नुभयो।
हजुर। म आज रातभरि सुतिनँ, 12 बजीदेखि उसलाई नै हेर्दै बत्ती बाल्दै बसेँ, कुरा गऱ्यो। अनि उसले के भन्यो भने अब उसको आज मरण रहेछ होइन, त्यो मरण भएकोले उसले चाहिँ के भन्यो भने निन्द्रामै बोल्यो के ऊ, नमस्ते, मलाई जम्मैले सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भनेर भन्यो क्या उसले। अनि मैले चाहिँ बुद्ध बुद्ध किन यस्तो भनेको भनेर भनेको, होइन के पत्रकारसँग बोल्नुको लागि मैले प्र्याक्टिस गरिराखेको छु भनेर भने क्या उसले मलाई। कहिल्यै भन्दैन थियो मलाई, हिजो त्यसो भन्यो बेलुका। अनि अब तैँले त निन्द्रामा बोलिरहेको छ, के भनेको त्यस्तो भनेर भनेको, पत्रकारसँग बोलेर यहाँ मुखको एक्सर्साइज गर्नु परेन भनेर उसले यति भन्यो मलाई। अनि नसुत्नु, मसँगै बस्नु भने, त्यति भने होइन ऊ सुत्यो। मैले हस्पिटल पुऱ्याएँ, हस्पिटल पुऱ्याएर चाहिँ गएँ।
त्यसै उहाँले यो संसार छोड्नुभन्दा अगाडि पनि सबैजनालाई सम्झिनु भयो, जतिजनाले उहाँलाई सहयोग गर्नुभएको थियो उहाँलाई चाहिँ सबैजनासँग कुरा गर्नु मन परेको थियो होइन।
हजुर। हजुर, सबैलाई सम्झिनु भयो उहाँहरूलाई। हजुर। हजुर। सहयोग गरिदिनु हुनेहरूलाई होइन, देश विदेशकोहरूलाई उसले जम्मैले जाने बेलामा उसले सहयोग गरिदिनु, धेरै धेरै धन्यवाद भनेर उसले भनेर जानुभयो।
जस्तो
मैले सुनेर भने उसले।
अस्ति मात्र हजुरले हस्पिटल लिएर जानुभएको थियो होइन, र डाक्टरले पनि राम्रै हुँदैछ भन्नुभयो।
हजुर। 2 गते। 2 गते मैले लगेँ। अब जम्मैले कति देश विदेशको मान्छेले किन हस्पिटल चाहिँ नलगेको, सहयोग जुट्दैछ भनेर भन्यो नि त। अनि मलाई पनि कस्तो कस्तो लाग्यो नि त, अब सहयोग त जुट्दैछ, अब डक्टरले हेऱ्यो भने त हामीले लाने हो, डक्टरले हेरेन भने हामीले लगेर त्यहाँ कोच्याएर राख्नु मिलेन होइन। अनि मैले चाहिँ के भनेँ भने अब डक्टरले नै मोटाएर ल्याउनु भनेको भनेर भनेँ। अनि एकचोटि चाहिँ लैजाउँ न बा होइन, 1 महिना भइसक्यो बा, इन्फेक्सन भयो कि अब रगत पनि छैन, सेतो अनुहारमा भइसक्यो। अनि मैले उहाँ लगेर चाहिँ दुई तिनजनै डक्टर भेटाएँ। तिनजनै डक्टर भेटाएँ मैले रगत पनि मुखमा छैन, सेतो भएको छ, एउटा खुट्टा पनि सुन्निएको छ होइन, एउटा खुट्टा चाहिँ अलिअलि सुन्निएको थियो, नुहाइ पनि दिएको थिएँ मैले होइन, तातो पानीले नुहाइदिएको थियो। अनि त्यहाँबाट एउटा खुट्टा पनि अलिक सुन्निएको छ भनेर भन्दा होइन यो त एक्सर्साइज नपुगेर हो, एक्सर्साइज गऱ्यो भने हुन्छ, त्यो खुन सञ्चालन नभएर हो भनेर डक्टरले भन्नुभयो होइन। अनि उहाँहरूले एक्सर्साइज पनि गरिदिनु भयो, अब घरमा पनि लगेर एक्सर्साइज गर्नु, अनि घाममा नदेखाएर भित्रको भित्रै भएर पनि त्यो खुन नदेखेको, रातो नभएको, बाहिर घाममा बिहानको घाममा राख्नु, बिहानको घाममा राख्यो भने चाहिँ उसको खुन सञ्चालन हुन्छ, अनि थेरापी गरे जस्तै उसलाई एक्सर्साइज गर्नु लाउनु यसरी नै भनेर उहाँहरूले देखाउनु भयो हामीलाई। अनि मैले हुन्छ भनेर मैले डक्टरलाई यहाँ राखेर कि रगत सगत तानिदिनु, एकताल भिडियो एक्सरेहरू गरौँ, अनि एकताल खुन पनि चढाइदिउँ भनेर मैले यसो पनि भनेँ। अनि अहिले केही गर्नु पर्दैन, आत्तिनु पर्दैन, तपाईँले अहिले घर लगे हुन्छ, यहाँ राख्यो भने झन् डेङ्गु फैलिएछ, डेङ्गुबाट यो जोगिनु गाह्रो हुन्छ भनेर भन्नुभयो एउटा डक्टरले होइन। त्यसो भने म अब लानु त भनेर भन्दा लानु पर्दैन केही गर्नु भनेर भन्नुभयो उहाँ। अनि मैले चाहिँ एकचोटि चेक गर्नु पाए हुन्थ्यो भनेर भनेको, पर्दैन। अनि दसैँको बिचमा ल्याउनु कि नल्याउनु भनेर मैले सोधेँ नि त। अब 2 गते लगेँ, दसैँको बिचमा चाहिँ ल्याउनु नल्याउनु, दसैँ आइसक्यो भनेर भन्दा त्यस्तो केही ल्याउनु पर्दैन, उसलाई गाह्रो भएको छैन, उसको अनुहारतिर पनि अलिक राम्रो हुँदै गएको छ भनेर डक्टरले पनि भन्नुभयो होइन। अनि हामीले ट्याक्सीमा 2 बजीतिर लिएर आयो घरमा।
जस्तो कि मैले अघि फोटो हेर्दाखेरि उहाँको शरीरमा मासु फाटेको पनि देखिरहेको थिएँ होइन।
फाटेको चाहिँ अब पर बिचरा उसले पनि जानी जानी त होइन होइन, डक्टरले यसरी एक्सर्साइज गर्नु भनेर यसरी उचाल्दाखेरि यहाँ उसको चट्टै फाट्यो के, यति नै फाट्यो। अनि मैले त देखिनँ, डक्टरले चाहिँ उहाँ रुवा लिन जानुभएछ, म चाहिँ उता डक्टर साहबसँग बोल्दै थिएँ। अनि मेरो भदैले चाहिँ फुपू यहाँ आउनुहोस् न, के अरे मेरो त यहाँनिर मासै फाट्यो, हेरिदिनु न भनेर भन्यो। अनि यस्तो हेर्दाखेरि उहाँ भएछ, अब के गरेको, अब अर्को घाउ छ, फेरि अर्को पनि घाउ भयो, मैले त यहाँनिर त अर्को घाउ बनाउनु ल्याएको जस्तै भयो नि त मलाई त होइन। अब मैले त उपचार गर्नु लागेको अर्को घाउ बनाउनु ल्याएको जस्तै भयो। अनि अब होस्, अब डक्टरले पनि तँलाई एक्सर्साइज गर्नु लगाएको, तेरो छाला पातलो छ त्यही भएर गएको भनेर ड्रेसिङ गरिदियो। अनि उहाँहरूले पठाइदिनु भयो।
त्यसरी हिजो रातभरिको टाइममा हजुरसँग उहाँले धेरै कुरा गर्नुभयो, हजुरसँग बस्नुभयो, उहाँले चाहिँ हजुरलाई के के भन्नुभयो?
केही भनेन, त्यति मात्रै हो उसले। अनि एकताल चाहिँ यसो भन्यो, फुपू म यस्तो बिजोग भएर तर्पी तर्पी बस्नुभन्दा त म त बरु खुस्सै सास गएको भए हुन्थ्यो भनेर एक वचन भन्यो उहाँले। त्यहाँबाट केही भनेन, अब नसुत्नु सँगै बसौँ भन्यो, म सँगै बसेँ, त्यति चाहिँ भन्यो उहाँले, अरू केही भनेन। आएको छैन। बुवा आउँदैछ। हजुर।
ए आउनुहुन्छ होला, उहाँको आमा पनि आउनुहुन्छ होला, एकदमै दुःखद घटना घटेको छ, आमालाई आफ्नो सन्तान प्यारो हुन्छ, आउनुहुन्छ होला होइन।
आउनुहुन्छ होला। हजुर। हजुर।
जस्तै चाहिँ
के भन्थ्यो निको भएपछि बुद्ध कस्तो खालको कुरा गर्थ्यो मलाई कहिले?
बुद्धले चाहिँ म निको भएँ म डक्टर बन्छु भनेर भन्नुभएको थियो कि जितेन सरलाई चाहिँ, म डक्टर बन्छु, म डक्टर बन्नु चाहना छ, अनि तिमीलाई कहाँ पढ्नु मन छ भनेर सोध्नुभयो नि त। अनि म यहीँ काठमाडौँ पढ्छु, म कटारी जान्न भनेर भने। अनि ल काठमाडौँ पढ, भोलि पर्सि म तिमीलाई तिमीलाई म निको भयो भने म तिमीलाई लाने छु पनि भनेर भन्नुभयो क्या जितेन सरले। अनि हुन्छ भनेर भने त्यति चाहिँ भनेको उसले।
त्यस्तो अनौठो केही व्यवहारहरू देखाउनु भएको थियो बुद्धले?
बुद्धले चाहिँ त्यो म चाहिँ 3 बजी उता ब्याङ्कमा जाँदाखेरि उसले त्यो एउटा दाँत चाहिँ निकालेछ क्या, चम्चाले उसको दाँत कोट्याएछ, दाँतको जरै निकालेछ। अनि म आउँदा ओछ्यानमा रहेछ, अनि किन निकालेको भने मलाई यो दाँत निकालेर एकदम आराम भएको छ चाहिँ भनेर त्यति चाहिँ गरेछ क्या उसले।
खानासाना, दिसापिसाब पहिलो जस्तो नर्मल नै थियो?
सबै राम्रै थियो।
तपाईँले हस्पिटल चाहिँ के भयो भनेपछि लग्नुभएको?
मैले त त्यो खुट्टा एउटा चाहिँ सुन्यो, अनि अनुहार सेतो देखेँ नि त मैले, रगतै देखेन अनुहारमा। अनि बा केही भएको हो कि रगतको कमी हो कि भनेर मैले चाहिँ चेक गर्नु लगेको। हजुर होइन, हस्पिटल पुऱ्याएको।
आज घरमै रोक्नु भएको? हस्पिटल लाँदाखेरि के बाटोमा?
मैले 4 बजे लाँदाखेरि हस्पिटल पुऱ्याउँदा बोलिरहेको थियो अलिअलि, अलिअलि चाहिँ बोलिरहेको थियो।
त्यतिखेर पनि बोलिरहनु भएको थियो हस्पिटल लानु?
अनि त्यहाँबाट चाहिँ गयो, उहाँ ठ्याक्क पुगै बित्तिकै गयो, ढोकामा चाहिँ पुऱ्याउनु पाएको थियो।
अब धेरै सहयोगी मनहरूले होइन सहयोग गरिरहनु भएको थियो, आज पनि सहयोग आउने क्रम थियो होइन।
हजुर हजुर हजुर
अब के भन्न चाहनुहुन्छ सहयोग गर्नेहरूलाई? बुद्धको स्वास्थ्य लाभको कामना गर्दै देश तथा विदेशमा सहयोग पनि गर्नुभएको थियो धेरैजनाले, के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
हजुर। देश विदेशमा हुने दिदीभाइ, अङ्कल आन्टी होइन, दाजुभाइ जम्मैले सहयोग गरिदिनु भयो। मेरो भदैलाई धेरै धेरै सहयोग गरिदिनु भयो। अब उहाँहरूले चाहिँ अब यो नानी स्कुल गएको देख्नु पाऊँ होइन, अब स्कुल गएर पढेर हिँडेको देख्नु पाऊँ हाम्रा आँखाले, अनि पत्रकारहरूले देखाओस् फेरि, अनि त्यही चाहना छ हामीलाई भनेर भन्नुभएको थियो। अब मेरो भदैलाई मैले त्यति गर्नु सकेन होइन, अब मैले त गर्छु भनिराखेको थिएँ, मेरो आँटले गर्छु भनिराखेको थिएँ, तर उसले नै अब छोडेर गयो। मैले के गर्नु होइन, बाध्यता परिसकेपछि अब अहिले उहाँले छोडेर जानुभयो। अब उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
उहाँहरूलाई धन्यवाद। हस् दिदी, तपाईँ यो दुःखद घडीमा हुनुहुन्छ, हाम्रो बुद्धको आत्माले शान्ति पाओस्, हामी पनि यही कामना गर्छौँ।
हजुर हजुर, तपाईँहरूलाई पनि आउनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले गर्दा यहाँसम्म आइपुग्यो होइन। अहिले लास्टमा गएर मेरो भदै यस्तो भयो, तर मेरो भदैलाई मैले धेरै एउटा मात्रै छ, अब यो भदै बित्यो, मेरो भदै कोही छैन, अब एउटा मात्रै हो चिनो भनेको। अब बुवा छ, बुवा पनि बिरामी छ, त्यो बुवा पनि बित्नु भयो भने मेरो कोही छैन, शाखा सन्तान त्यसको कोही पनि छैन। मैले त्यसलाई बचाउनुको लागि ठुलो कोसिस गरेको थिएँ,
होइन, हजुरले कोसिस गर्नुभएको थियो, हामीले पनि देखिरहेको छौँ होइन, सबैजनाले गर्नुभएको छ। अब गर्दा गर्दै भएन भनेदेखि अब के गर्नु होइन,
तर अहिले लास्टमा गएर मऱ्यो। मैले होइन उसको लागि धेरै गर्ने कोसिस गरेको थिएँ, एउटा मात्रै भदै भनेर मैले मेरो छोरालाई भन्दा धेरै माया गरेको थिएँ, तर मेरो कोठामा आयो भने मेरो छोराहरूको बरु विचार भएको छ, उसलाई मैले धेरै उयो गरेको थिएँ, तर यसमा म धेरै उयो छु।
गर्नुभएको थियो, सबैले देखिरहनु भएको छ होइन।
कसैले चाहेर
यति दिनसम्म हजुरले स्याहार गर्नुभयो, सुस्यार गर्नुभयो, गर्नुभएको छ नि त हजुरले आफूले गर्न सक्नु।
यति कदर।